असल बनेर नि देखाउनु पर्छ नि।
अनि तपाईँले घन्टौँदेखि तपाईँले पेसेन्जर त बसाउनु भएको छैन, तर यहाँ बाटो अलिकति राम्रो सुरक्षित बाटो त्यो ब्लक गरेर बस्नु भएको छ। यो चाहिँ सही हो कि गलत हो, तपाईँको विचारमा के छ भन्नुहोस्?
त्यो बाटो त हामीले नै बनाएको, त्यो ढलाई त हामीले नै गरेको, हामी आफ्नो ठाउँमा लगाइरहेको छौँ भाइ। आजदेखि हामी जमानादेखि यहाँ लगाइरहेको छौँ।
होइन, यो सुन्नु न, यो सार्वजनिक ठाउँ हो कि व्यक्तिगत?
त्यो बाटो सुरक्षित बाटो कहाँबाट भयो? त्यहाँ फोहोर थियो सबै, त्यो सब हामीले नै गरेको, सब अटो ड्राइभरले मिलेर गरेको। त्यत्रो फोहोर हुँदा पनि सामने दाइ, हामी पुरानो जमानादेखि ल्याइरहेको छौँ, हामी जमानादेखि ल्याइरहेको छौँ।
यो सार्वजनिक हो कि व्यक्तिगत हो भनिदिनुहोस्।
ठाउँ पनि होइन यो होइन,
ढुङ्गा दिएर बाटो
छोला चाउमिनको दोकान पनि बाटोमा राख्ने होइन नि त।
बन्द गरेको छ त्यो पनि हेर्नुहोस् न।
त्यो डेन्जर त अहिले नै बनाइदिएको छ, त्यो इँटा हालेर अहिले डेन्जर त्यो बनाइदिएको छ।
त्यो पल्टिन्छ भनेर हामीले त्यहाँनिर राखेको छ। अनि अब यो त कति वर्ष भइसक्यो।
तपाईँहरूले ढलाइ गरेर त्यही भएर अटो तपाईँहरूले त्यहाँ पार्किङ गर्नुभएको।
यस्तो हो, यो के हो भनेदेखिलाई नि हामीलाई यहाँनिर अब हामीलाई त एउटा स्ट्यान्ड चाहियो, हाम्रो लागि चाहिँ स्ट्यान्ड उता छुट्याइदिएको हो क्या। अनि छुट्याइदियो, अनि त्यहाँनिर यस्तै खाल्टो थियो, अनि त्यो चाहिँ हामीले 500-500 रुपियाँ टेम्पोवालाले उठाएर चाहिँ त्यहाँनिर ढलाइ गरेर हाम्रो झर्ने बाटो बनाएको, ताकि त्यहाँनिर केही पनि एक्सिडेन्ट दुर्घटना नहोस् भनेर। अब यहाँनिर जति पनि खाल्टा खुल्टीहरू छ, अब यो चाहिँ हाम्रो जिम्मेवारीमा परेन, हामीले त्यति गरेन। अनि र पनि यहाँ ढुङ्गा सुङ्गा हामीले आफ्नो मनले लगाइदिइरहेको छौँ। सिटीवालाहरू यहाँ आउँछ, सिटीवालाको स्ट्यान्ड त्यहाँ हो, यहाँ आउँछ कति पल्टिनु खोज्छ, हामी सिटीवालाहरूलाई त्यहाँ नराख भन्छौँ। यहाँनिर हामीलाई बोर्ड पनि दिएको छ, विराट रानी टेम्पो स्ट्यान्ड भनेर, अहिले उता गुम्तीभित्र छ। अनि हाम्रो चाहिँ यतिमा हामीले राख्छौँ, साइडमै राखिरहेको छौँ, तपाईँले देख्नु सक्नुहुन्छ। त्यो भनेको एकदम साइड भएको, त्यो नालीको भएको, त्यो पुलभन्दा उतापट्टि छ क्या। अनि यो चाहिँ हामीलाई दिएको हुनाले हामीले राखेको, हामी यहाँबाट घुमाएर पनि हाल्दैनौँ, तर सिटीहरू तपाईँले हेर्नुभयो भने यहाँ पुरै घुमिरहेको हुन्छ, हामीलाई त टेन्सन हुन्छ। हामी यहाँनिर 2 घन्टा बसेर, 2 घन्टा 3 घन्टा, कोही बेला 4 घन्टा बसेर बल्ल बल्ल प्यासेन्जर पाउँछ। अनि यो चाहिँ हाम्रो तपाईँको स्ट्यान्ड दिएको, अनि हामी साइडमा राखिरहेको छौँ क्या यो। तर यो जति पनि यो छ अब सबै त हाम्रो जिम्मेवारीमा आउँदैन, किनभने हामी बल्ल बल्ल त होइन प्यासेन्जर पाएर मान्छे लिएर ओहोरदोहोर गर्छौँ, दिनमा 1000 रुपियाँ कमाउनु मुस्किल परिरहेको हुन्छ। अब यो बनाउनु त हाम्रो अब पल्ट्यो यताउति भयो भने हामी गएर सहयोग नगरेको, तपाईँले अर्कोचोटि भिडियो आएर हेर्नु, पल्टिरहेको अवस्थामा ठेल्ने सपोर्ट गर्ने हामी नै भइरहेको हुन्छ, किनभने यहाँ हामी बसिरहेको हुन्छौँ।
छेउमा हामी।
सिटीवालाहरूले मान्छे लिएर जान्छ, उडिहाल्छ उनीहरू, उनीहरूलाई यहाँ 10 चोटि भन्दा पनि वास्ता गर्दैन।
यस्तो मर्ने अवस्थामा पनि यो आजदेखिको होइन, यो लगभग 1 वर्ष भइसक्यो
ठिकै छ, यो सम्बन्धित निकायले नगर्ला होइन, जब कि अब यो दुर्घटना के अरे समाज तपाईँको हाम्रो मात्रै हो कि सम्बन्धित निकायको मात्रै हो? यो समाज चाहिँ होइन, यो समाजमा तपाईँको दायित्व के छ, यो तपाईँको भूमिका के छ, समाजप्रति तपाईँको भूमिका के छ, मैले त्यो सोध्न चाहेँ।
सबैको हो। मैले अघि नै सुरुमै अब त्यही त मैले अघि नै स्टार्टिङमा तपाईँलाई भनिसकेँ, या त हामी सबैले अब पैसा उठाएर होइन यहाँ ढलाइ गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा त्यो भयो।
सुन्नु न, यो बनाउने नबनाउने विषयमा होइन, यसमा यदि दुर्घटना हुन्छ भने तपाईँ उद्धारको लागि खटिनुहुन्छ कि दुर्घटना हुन नदिनलाई अभियान चलाउनुहुन्छ?
अवश्य खटिन्छु नि, देशको जनता हो हामी, अवश्य खटिनुपर्छ, सबै खटिनुपर्छ। तपाईँ हामी।